Hello everyone, so welcome to my cutie strawberry wali YouTube channel. So guys, आज चाहिँ म छिटो छिटो काम सकाएर आएको छु है गाइज, किनभने मेरो दाइ चाहिँ गाउँदेखि आउनुभएको छ। किनभने दाइलाई चाहिँ यो मुटु दुख्ने प्रब्लमहरू भएर हैन, छाती पोल्ने प्रब्लम भएर चाहिँ धेरै वर्ष भइसकेको छ, 2-3 वर्ष भइसक्यो लगभग। त्यही कारणले चाहिँ दाइले मैले चिनेको ठाउँ छ भने भन न बहिनी भनेर मलाई सम्पर्क गर्नुभयो। अनि मैले चिनेको ठाउँमा चाहिँ उहाँलाई लाँदैछु है गाइज। अब त्यो ठाउँको नाम चाहिँ शुभेच्छा वेलनेस केयर सेन्टर छ है। मैले चाहिँ डाक्टर साहबलाई पनि बिहान कल गरिसकेँ। डाक्टर साहबले चाहिँ अहिले 11:30 बजीतिर आइपुग्नु है सिस्टर भन्नुभएको छ। त्यही भएर दाइ र म चाहिँ जान लागेको गाइज है त। अब त्यहाँनिर चाहिँ एउटा कोरियन प्रविधिबाट बनेको एउटा मेसिन छ होइन, त्यो चाहिँ हामीलाई हातमा समाउन दिनुहुन्छ। अनि त्यसबाट चाहिँ हाम्रो टाउकोदेखि हात खुट्टा होइन, म के यो मुटु कलेजो होइन, फोक्सो लगायत सम्पूर्ण शरीरमा भइरहेको शरीरको अवस्था कस्तो छ, कहाँनिर के भइरहेको रहेछ भनेर चाहिँ त्यो कोरियन प्रविधिबाट थाहा पाउनुहुन्छ। त्यसलाई चाहिँ होल बडी चेकअप भन्नुहुन्छ है। अनि त्यसपछि दाइलाई चाहिँ म त्यो गर्न लग्ने कोसिस गर्दैछु गाइस। है त कस्तो हुँदो रहेछ होइन। अब यो रोगले दाइलाई भनौँ न, यो समस्याले पिरेको पनि धेरै वर्ष भइसक्यो। त्यही भएर दाइलाई चाहिँ अन्तिम चरणमा आउनु भएर चाहिँ अब धेरै ठाउँमा गइसक्नु भयो क्या, यो गङ्गालाल हस्पिटल अनि यो के भन्छ मनमोहन हस्पिटल अनि अरू 2-3 वटा हस्पिटल पनि गइसक्नुभयो दाइ चाहिँ। तर त्यहाँ जानुभयो होइन, जानु भएर चाहिँ अब केही सिप लागेन। लास्टमा चाहिँ सिटी स्क्यान गरेर मात्रै थाहा पाउँछ भन्ने सम्भावना आयो। अनि एकचोटि अब जे जस्तो भए नि मैले चिनेको ठाउँमा जाउँ न त, त्यहाँनिर यस्तो राम्रो हुन्छ, अरूलाई त भइरहेछ भने हजुरलाई पनि हुनसक्छ दाइ भने। अनि त्यसपछि मेरो भदैनी चाहिँ दाइको छोरी चाहिँ रोमानियामा हुनुहुन्छ। अनि योभन्दा 2-3 वर्ष अगाडि पनि ग्यास्ट्रिकको लागि भाउजू र मेरो भदैनीले चाहिँ त्यहाँको सप्लिमेन्टहरू चाहिँ युज गर्नुभएको थियो। अनि उहाँहरूले चाहिँ अब राम्रो भएको थियो नि त, अनि त्यही राम्रो भएको फिल भएर चाहिँ उहाँहरूले अब एकचोटि बाबाले पनि त्यहाँ लानु नि त फुपू भनेर भन्नुभयो। म खर्च गर्छु, मेरो बाबालाई यस्तो समस्या भइरहेछ, लगिदिनु न फुपू, त्यहाँनिर हामीलाई त राम्रो भएको थियो, बाबालाई पनि त्यहाँ लग्नु भएर राम्रो हुन्छ कि बुझ्नु न, कति हस्पिटलतिर धाएँ तर बाबाको शरीरमा चाहिँ सुधार आएन, लैजानु न फुपू भनेर मलाई रिक्वेस्ट गर्नुभयो। अनि उहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरो छोरीलाई पनि आफ्नो बाबा आमाको चाहिँ यति धेरै केयर चाहिँ गर्नु हुँदो रहेछ होइन, त्यसमा खुसी छु म चाहिँ होइन। अब छोराछोरी भएपछि यति केयर त गर्नु पऱ्यो नि होइन, त्यही भएर अब उहाँले चाहिँ विदेशदेखि आफ्नो बाबाको लागि त्यसरी केयर गर्नको लागि मलाई रिक्वेस्ट गर्नुभएको छ। म मेरो तर्फबाट गर्न सक्ने कोसिस चाहिँ गर्छु है गाइज। ल हेरौँ है त मेरो दाइ र मेरो लक्ष्य चाहिँ कस्तो हुँदो रहेछ होइन, दाइको शरीरको ब्यालेन्स चाहिँ कस्तो रहेछ हेरौँ है त गाइज। म र मेरो दाइ चाहिँ बसमा चढिसकेँ है गाइज। म बस्ने ठाउँदेखि रत्नपार्कसम्म चाहिँ बस पाइन्छ, त्यो बसबाट फेरि अर्को बस चढ्नुपर्ने हुन्छ। त्यहाँसम्म जानको लागि चाहिँ मेरो दाइ र मैले साँझ बस चढेँ र हामी जाँदै गरेको ठाउँ रहेको छ जाउलाखेल कुमारी चोक। त्यसपछि मैले चाहिँ दाजु बहिनीको एउटा मिठो सम्झना हुन्छ भनेर भिडियो बनाउँदैछु। दाजु र बहिनी काठमाडौँको तातो हावा खाँदै गफ गर्दै आफ्नो यात्रा अगाडि बढाउँदैछु। दाइको चाहिँ यसरी होल बडी चेकअप हुँदैछ। पानी धेरै नखानु भएकोले किडनीमा पनि हल्का प्रब्लम देखेको छ। त्यसपछि चुरोटको कारणले फोक्सोतिर पनि प्रब्लम देखेको छ। दाइले चाहिँ मेन प्रब्लम चाहिँ ग्यास्ट्रिक अल्सर भएको सम्भावना देखाउनु भएको छ डाक्टर साहबले चाहिँ। यसको लागि चाहिँ रगत चेकअप गर्नुपर्ने रहेछ। ग्यास्ट्रिक बाहेक अरू समस्याहरू सबै नर्मल छ भन्नुभएको छ। दाइ र म चाहिँ फेरि पनि चिटिक्क परेको एउटा गाडी चढिसकेँ, किनभने ग्यास्ट्रिकबाट हुने अल्सर चाहिँ नेगेटिभ हो कि पोजिटिभ हो भनेर डाक्टर साहबले चाहिँ रगत लैजानु भएको थियो। त्यही कारणले त्यो रिपोर्ट लिनको लागि चाहिँ हामी उता चपली चोकमा जानुपर्ने रहेछ। बिचरा मेरो दाइलाई चाहिँ गाह्रो भएर होला एकदम निराश हुनु भइरहेको छ। गाडी पनि कस्तो राम्रो रहेछ हेर्नु न, सरर हावा फरर आउने खालको है गाइज। वेट क्या खतरा रहेछ यार, ढोको पनि आफै बन्द हुने यार, सबै ड्राइभरको हातमा के। हेर्नु न मान्छे पनि धेरै नहुने है, भिड पनि नहुने, आनन्द छ क्या। हाम्रो नुवाकोट पासाङ लामो रोडमा पनि कहिले यस्तो राम्रो बसको सुविधा ल्याउने होला। कहिले चाहिँ यसरी बिना झन्झट आनन्दले सवारी साधन चलाउनको लागि रोड बन्ने हो नेताजीहरू। के गर्नु, राजधानी नजिकैको गाउँ भनेर हाम्रो नुवाकोटमा त नेताहरू मात्रै धेरै हुनुहुन्छ, राम्रो सुविधाहरू कहिले पनि ल्याउन सक्नु भएन। 10 वर्षपछि पनि त्यो बाटो अहिलेसम्म राम्रोसँग बनाउन सक्नु भएन। यो बसको त कुरै छोडिदिउँ गाइज है। यो बसभित्रको आनन्दले होला मलाई चाहिँ निन्द्रा लाग्न थाल्यो। के आनन्द भइरहेको थियो कि मलाई चाहिँ, कहाँ आइपुग्यो भनेर यसो आँखा खोलेको त खलासी दाइले चाहिँ पैसा बटुल्दै हुनुहुँदो रहेछ।
हामी चाहिँ जावलाखेलदेखि चक्रपथसम्म आएको, यहाँसम्मको लागि पनि टिकट सिस्टम बनाउनु भएको रहेछ, राम्रो लाग्यो। हामीले चाहिँ पहिला पहिला गाउँमा हुँदाखेरि टाढा टाढा जानलाई मात्र काट्थ्यो। डाक्टर साहबले चाहिँ दाइ र मलाई 5 बजे बेलुका आइपुग्नु भन्नुभएको थियो, तर हामी चाहिँ अलिक छिटो पुगेछौँ गाइज है। आजको दिनमा चाहिँ गर्मी पनि अति गर्मी रहेछ कि, त्यही भएर दाइ र मैले चाहिँ बरफ खाँदैछु। डाक्टर साहबको चाहिँ यहाँनिर चप्पली चोक भन्ने ठाउँमा चाहिँ एउटा ठुलो क्लिनिक खोल्नु भएको रहेछ। हामी चाहिँ यहाँनिर आइपुगिसके, गर्मी भएको कारणले बरफ खाँदैछु गाइज है। म त गर्मीले मर्नै लाग्यो हौ, के साह्रो गर्मी भएको, भोक पनि लाग्न थाल्यो। त्यसपछि ग्यास्ट्रिक पीडितै भए पनि आज एक दिनको लागि चाहिँ चाउमिनै खाइदिउँ न त, खाजा अबदेखि नखाने है त दाइ भनेर दाइ र मैले चाहिँ चाउमिन खान थालेँ गाइज है। डाक्टर पनि बल्ल बल्ल आउनुभयो दाइलाई चाहिँ, तर ग्यास्ट्रिकबाट हुने अल्सर चाहिँ पोजिटिभ रिपोर्ट आएको छ। तर डाक्टर साहबले चाहिँ 2 हप्ता निरन्तरता औषधि खानुपर्छ, हजुरले 2 हप्ता औषधि खानु भएपछि राम्रो हुन्छ, ठिक पनि हुन्छ भन्नुभएको छ। त्यसपछि चाहिँ अरू समस्याको लागि अर्ग्यानिक ग्रिन फुड सप्लिमेन्ट हजुरले खानुपर्छ भन्नुभएको छ दाइलाई। सो गाइज, मेरो आजको भिडियोलाई चाहिँ म यहाँनिर अन्त्य गर्न चाहन्छु। गेट वेल सुन मेरो प्यारो दाइ हजुरलाई। मैले चाहिँ डाक्टरले दिनुभएको सल्लाह सुझावको पनि सानो भिडियो बनाएको थिएँ, तर त्यो चाहिँ सेभ भएन छ गाइज, सरी है त। Thank you guys, मेरो भिडियोलाई माया गरेर हेरिदिनु भएकोमा। हजुरहरूलाई मन परेमा like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। Bye bye.